संसद जस्तो गम्भीर र निर्णयकारी स्थल पनि बेला बेला हास्यको थलो बन्ने गरेको छ। सांसद र मन्त्री तथा सांसद सांसदहरू बीचको गफगाफ, मोबाइल प्रेम, बैठक बङ्क र गहिरो निन्द्राले संसदलाई विद्यालयको कक्षा कोठा भन्दा पनि तलको अवस्थामा पुर्याइरहेको घटना नौलो होइनन्। बुधबारको प्रतिनिधि सभा बैठकमा देखिएको एक यस्तै दृश्य अहिले निकै चर्चामा छ। बैठकको शून्य समयमा प्रधानमन्त्री केपी शर्मा ओली संसद कक्षमा प्रवेश गर्दा सामान्यतया सबै मन्त्रीहरू उठेर अभिवादन गर्छन्। प्रधानमन्त्रीले पनि हात जोडे, तर बुधबार भने सूचना तथा संचार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ मस्त निन्द्रामा थिए। प्रधानमन्त्रीको प्रवेशपछि पनि उनी नउठेपछि पछिल्लो रोमा रहेका रक्षा मन्त्री मानवीर राईले उठाउने प्रयास गरे पनि सुब्बाको निन्द्रा खोलेन। त्यसपछि प्रधानमन्त्री ओलीले हँसिलो शैलीमा भने, सुत्न दिनुस् भन्दै आफ्नो आसनतर्फ अघि बढे। यो दृश्यका तस्बिरहरू यतिबेला सञ्चार माध्यममा र सामाजिक सञ्जालमा भाइरल बनिरहेका छन्। तस्बिरमा प्रधानमन्त्री ओलीले सञ्चार मन्त्रीलाई नमस्कार गरिरहेको देखिन्छ अनि सञ्चार मन्त्री मस्त निदाइरहेको देखिन्छ। महत्त्वपूर्ण विषयमा छलफल भइरहँदा पछाडिको बेन्चमा केही सांसदहरू गफिँदै देखिन्छन्, केही मोबाइलमा व्यस्त र केही निन्द्रामा मस्त भइरहेका हुन्छन्। यस्ता दृश्यले संसदलाई स्कुलको कक्षा कोठा भन्दा पनि तल्लो स्तरको देखाइरहेको हुन्छ। संसदीय मर्यादाको खिल्ली उडाउने यस्ता दृश्यहरू सामाजिक सञ्जालमा ट्रोल बन्ने गरेका छन्। कहिले मन्त्री आपसमा धकेला धकेल गर्छन्, कहिले सांसदहरू एकअर्कामाथि आरोप प्रत्यारोप सहित बर्सिन्छन्। कतिपय दृश्य त कमेडी फिल्मका सिनलाई पनि मात दिने खालका हुन्छन्। बुधबारको बैठक प्रधानमन्त्रीसँग प्रश्नोत्तरका लागि तोकिएको समय थियो, जहाँ सांसदले प्रत्यक्ष रूपमा प्रधानमन्त्रीलाई प्रश्न सोध्न सक्थे। तर त्यस बेला पनि केही सांसदहरू बेपरवाह थिए। तिनीहरूलाई न त संसदको कार्यसूचीको चासो थियो, न त प्रधानमन्त्रीको जवाफको प्रतीक्षा। राप्रपा र रासोपाले बहिष्कार गरे पनि धेरै सांसदका कुर्सीहरू खाली थिए। सत्ता पक्षकै कुर्सी खाली थिए भने प्रतिपक्षका भरी भराउ हुने कुरै भएन। प्रधानमन्त्रीलाई सुन्नसम्म सांसदहरूलाई फुर्सद देखिएन। यस्तो अवस्था संसदीय लोकतन्त्रका लागि गम्भीर प्रश्न हो। संसद नीति बनाउने ठाउँ हो, तर कार्यशैली भने निन्द्रा लाग्दो भइसकेको छ। संसदीय मर्यादा केवल किताबमा सीमित हुन थालेको छ भने व्यवहारमा यसको अनुशासन लोप हुँदै गएको अनुभूति हुन्छ। प्रधानमन्त्री ओलीको सुत्न दिनुहोस् भन्ने संवादले प्रधानमन्त्री पनि लाचार भइसकेको सन्देश दिएको छ। संसदको यो दृश्य र परिस्थितिमाथि प्रधानमन्त्रीको संवादले हास्य व्यङ्ग्य त गर्यो, तर देशका लागि गम्भीर सन्देश पनि छाड्यो। संसद अब बिउझन जरुरी छ। त्यसो त सञ्चार मन्त्रीको चर्चा पहिलो पटक मात्रै भएको होइन। उनी कार्यसम्पादन भन्दा पनि अभिव्यक्तिकै कारण चर्चामा छन्। यसअघि उनले प्रहरी प्रमुखकै जिब्रो थुत्ने अभिव्यक्ति दिएका थिए भने केही दिन अघि मात्रै आफू मन्त्री बन्दा नै शपथकै दिन एक वर्षका लागि मात्रै है भनेको स्मरण गर्दै सञ्चार मन्त्रीबाट बिदा लिने संकेत गरेका थिए।